दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली आउँदो भदौ तेस्रो हप्ता चीन भ्रमणमा जाने भएका छन्। चीनमा हुने दुईवटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने गरी प्रधानमन्त्री ओली भदौ 14 गते भ्रमणमा जाने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली जापानी उपनिवेश विरुद्ध विजय हासिल गरेको 80औं वार्षिक उत्सवको उपलक्ष्यमा बेजिङमा हुने मिलिटरी परेड र सङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा सहभागी हुन चीन जान लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बिहिबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। दुवै दलले गत जेठ 13 गतेदेखि नै संसदमा विरोध गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले निजामती सेवा विधेयकको कुलिङ पिरियडमा आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारमा राजीनामा दिएर सबै कुरा सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्नुपर्ने बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिकताका आधारमा राजीनामा दिएर कुलिङ पिरियडमा भएको त्रुटि सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा सोच्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले चीनसँग जोडिएका दुई प्रमुख नाका तातोपानी र केरुङ पूर्ण रूपमा ठप्प भएको भन्दै चाडपर्वको मुखमा बजारमा महँगी बढ्ने खतरा औँल्याएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सापकोटाले ती नाकाहरू अवरुद्ध हुँदा फलफुल, लत्ता कपडा लगायतका सामग्री आयातमा समस्या आइरहेको बताएका छन्। उनले सरकारको ध्यान तत्काल नाकाहरू सुचारू गराउनेतर्फ जानुपर्नेमा जोड दिए। भैरवा स्थित रूपन्देही जिल्ला कारागार कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनिएको कोठाको झ्यालमा रहेको प्लाइवुड हटाएर जाली राखेको छ। कारागार प्रशासनले बिहिबार विज्ञप्ति जारी गरी पूर्व गृहमन्त्री लामिछाने बस्ने कोठाको झ्यालबाट प्लाइवुड हटाई चट्टामा जाली राखिएको जानकारी दिएको हो। कारागार प्रशासनले लामिछानेलाई सुरुदेखि नै विशेष सुरक्षाका कारण छुट्टै बन्दीगृहमा राखेको जनाएको छ। नेपाल सद्भावना पार्टी पुनर्गठन भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै लोकतान्त्रिक समाजवादी पार्टी छाडेका नेता अनिल कुमार झाले सद्भावना पार्टी पुनर्गठन गरेको जानकारी दिए। पुनर्गठन गरेको पार्टीलाई हालै मात्रै निर्वाचन आयोगले मान्यता दिएको उनले जानकारी दिए। पत्रकार सम्मेलन मार्फत सद्भावना पार्टीका 4वटा सैद्धान्तिक र 8वटा व्यवहारिक प्रतिबद्धता सार्वजनिक गरिएको छ। प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डलले संविधानले सबै जात जाति, भाषा र धर्मलाई समान हैसियतमा प्रदान गरेको भए तापनि व्यवहारमा लागू नभएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मोरङ पूर्वको सुनसरी, मोरङ र झापामा रहेका 5 लाख हाँडी जातिका माझीको पहिचान दिन माग गरेका छन्। रक्षा मन्त्री मानवीर राईले स्थानीयवासीको भावना अनुसार काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना अन्तर्गत खोकना क्षेत्रको जग्गा प्राप्तिमा प्रक्रिया अगाडि बढाइने स्पष्ट पारेका छन्। राष्ट्रिय सभा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले द्रुत मार्ग अन्तर्गत उपत्यका बाहिर जग्गा अधिकरण सम्पन्न भइसकेकाले खोकना क्षेत्रमा पनि सहमति गरेरै अघि बढ्ने योजना रहेको सुनाए। काठमाडौँ तराई मधेस द्रुत मार्गको काम हालसम्म 43% सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 13 र 14 स्थित कालीमाटी र कुलेश्वर क्षेत्रमा स्थानीयले बनाएका पुल भत्काएको छ। स्थानीयले आफू खुसी अवैध रूपमा निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले ती पुल भत्काएको हो। स्थानीयले बनाएका पुलका कारण वर्षायाममा पानी जम्ने, फोहोर मैला थुप्रने बस्ने भएकाले पुल भत्काएको महानगरले जनाएको छ। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित भएको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन्।
निजी विद्यालयको सङ्गठन प्याप्सन र एन प्याप्सनले संयुक्त रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारी र एन प्याप्सनका अध्यक्ष सुभाष नेउपानेले हस्ताक्षर गरेको विज्ञप्तिमा सबै तहका समितिलाई आन्दोलनको आवश्यक तयारी गर्न आग्रह गरिएको छ। घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत पहिलो दिन बिहिबार देशैभरिका पालिका प्रमुख र शिक्षा शाखामा ज्ञापन पत्र बुझाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2081 साउन 9 गते दुर्घटना भएको सौर्य एयरलाइन्सको विमानको विषयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफल भएको छ। समितिमा वायुयान दुर्घटनाको जाँचबुझ प्रतिवेदनमाथि विस्तृत समीक्षा भएको हो। युक्रेनमा युद्धविरामका लागि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्नुअघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई कडा चेतावनी दिएका छन्। ट्रम्प र पुटिन बीच यही शुक्रबार अलास्कामा भेट्ने कार्यक्रम छ। त्यसमा रुस युक्रेनमा युद्धविराम गर्न सहमत भएन भने उसले धेरै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी ट्रम्पले दिएका हुन्। युक्रेनमा 2 वर्षभन्दा बढी समयदेखि जारी युद्ध अन्त्य गर्ने उद्देश्यले यो भेटघाट हुन लागेको हो। अस्ट्रेलियामा टप एन्ड T20 प्रतियोगिता बिहिबारबाट सुरु भएको छ। डार्विनमा हुने प्रतियोगितामा भाग लिन नेपाली क्रिकेट टोली अस्ट्रेलिया पुगिसकेको छ। टप एन्डलाई अक्टोबरमा ओमानमा हुने 20 विश्वकप एसिया प्यासिफिक छनौटको तयारीको रूपमा पनि लिएको छ। ओमानमा शीर्ष 3 राष्ट्रभित्र परेमा नेपाल लगातार तेस्रो पटक विश्वकपमा पुग्नेछ। नेपालले डार्विनमा आयोजक टोली नर्थर्न टेरिटोरीसँग शुक्रबार आफ्नो पहिलो खेल खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले टप एन्ड T20 series लगत्तै प्रिपरेसन सिरिज पनि खेल्नेछ। अगस्त 26देखि 30सम्म ACT र साउथ अस्ट्रेलियासँग 5 खेल खेल्ने कार्यक्रम छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।